नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम महिलासँग मनका कुरामा। र कार्यक्रम महिलासँग मनका कुरा आउने गर्छ हरेक शुक्रबार 12 बजे मध्याह्न 12 बजेको न्युज बुलेटिन पश्चात र यसको रिपिट टेलिकास्ट यहाँले हेर्न सक्नुहुनेछ। यदि शुक्रबारको लाइभ टेलिकास्ट यहाँले छुटाउनु भयो, हेर्न भ्याउनु भएन भने don't worry, यहाँहरूले शनिबार फेरि पनि सेम टाइममा यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। सो don't miss it भन्न चाहन्छु, किनकि स्पेसली हामीले यो कार्यक्रम महिला दिदीबहिनीहरूको लागि नै बनाएका छौँ र यस कार्यक्रममा हामीले हरेक हप्ता एकजना अतिथिलाई ल्याउने गर्छौँ। एकजना महिला दिदीबहिनी मध्येबाटै एकजना अतिथि आउनुहुन्छ र उहाँसँग हामी मिठो कुराकानी पनि गर्छौँ, उहाँको करियरको बारेमा, उहाँ जुन पेसामा आबद्ध हुनुहुन्छ त्यसको बारेमा र यसको अलावा पनि हामी धेरै कुराकानीहरू पनि गर्ने गर्छौँ। र हाम्रो कार्यक्रमको सुरुवात गर्न जाँदैछु। म प्रतिमा पनि एकदम तयार भएर आइसकेकी छु र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ बेपत्ता छानबिन आयोगकी सदस्य नरकुमारी गुरुङ। नमस्ते, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद प्रतिमाजी।
अब पहिला हेर्नु भएको छ यो कार्यक्रम कहिले?
सरी, मैले त्यो मौका पाएको छैन,
धेरै बिजी हुनुहुन्छ होला होइन?
दिउँसो भएको कारणले पनि अलिक अफिसमा हुन्छु, त्यही भएर।
हजुर। ए भनेपछि कार्यक्रमको बारेमा त यहाँलाई जानकारी नै छ होइन, त्यही भएर हामीले निम्तो पनि पठाएको थियौँ, निम्तो मानेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
अब जस्तै यो बेपत्ता छानबिन आयोगको कुरा गर्नु पर्दाखेरि बेपत्ता छानबिन आयोग के उद्देश्यले गठन भएको हो र यसको काम कर्तव्य चाहिँ के हो, हामीलाई जानकारी दिनुहोस् न।
हजुर हजुर। यो बेपत्ता छानबिन आयोग खास गरी जुन माओवादी र राज्य पक्षबीच, तत्कालीन माओवादी राज्य पक्षबीच 10 वर्षसम्म जुन सशस्त्र द्वन्द्व भयो, त्यो अवधिमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको वास्तविकता एउटा उजागर गर्नको लागि र उहाँहरू पीडितहरूलाई न्याय दिलाउनको लागि गठन भएको आयोग हो।
हजुर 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 हजुर। यसको काम चाहिँ बेपत्ताहरूको पत्ता लगाउनु, छानबिन गर्नु।
हजुर।
अहिलेसम्म यस्तो उजुरीहरू पनि जुन यो आउने क्रम जारी नै छ, अहिलेसम्म कतिवटा उजुरीहरू आइसके?
अहिलेसम्म हामीसँग हिजो 5 बजेसम्मको हेर्दा 2776 जनाको उजुरी परेको छ र यो क्रम चाहिँ जारी छ।
हजुर, परिसकेका छ।
यो 25 गतेसम्म हाम्रो उजुरी अवधि रहेको छ।
हजुर, जसरी भन्नुभयो हिजो 5 बजीसम्म चाहिँ 2725 जनाको, अनि 2725 जना मध्ये कतिवटा केस चाहिँ छिनोफानो भइसकेका छ, कति बेपत्ताहरूको पत्ता लगाइसक्नु भएको छ, उहाँहरू मतलब सम्पर्कमा आउनुभएको छ अथवा उहाँहरूको सास कि लास पनि जुन यो होइन कुराहरू छन्, कतिजनाको पत्ता लगाइसकेका छ?
अहिले हामी यो प्रारम्भिक अनुसन्धानको चरणमा छौँ र प्रारम्भिक अनुसन्धान चाहिँ हामीले 1000 भन्दा बढीको चाहिँ प्रारम्भिक अनुसन्धान गरिसकेका छौँ र जति प्रारम्भिक अनुसन्धान भइसक्यो त्यसको चाहिँ एउटा विस्तृत अनुसन्धानको तयारीमा चाहिँ हामी छौँ र अरू बाँकी पनि प्रारम्भिक अनुसन्धान चलिरहेको छ।
हजुर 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 हजुर। अनि यो प्रारम्भिक अनुसन्धानको जुन यो छ नि प्रोसेस होइन, प्रक्रियागत हिसाबले कसरी जानुहुन्छ यहाँहरू फिल्डमा जाँदाखेरि?
हजुर हजुर हजुर। पहिला त यो प्रारम्भिक अनुसन्धानमा खास गरी हामीले चाहिँ अब हामीलाई ऐनले दिएको जुन अधिकार छ, खास गरी होइन सशस्त्र चाहिँ द्वन्द्व कालको चाहिँ 10 वर्ष द्वन्द्व कालको जुन मुद्दाहरू छ त्यसमा मात्रै हामी जान सक्छौँ र त्यो बलपूर्वक बेपत्ता पारिएको अवस्था हुनुपर्छ।
हजुर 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 हजुर
त्यो चाहिँ एउटा हामीलाई दिएको ऐनले दिएको अधिकारभित्र रहेर हामी पहिलो चाहिँ यो चाहिँ छानबिन अगाडि बढाउनु पर्ने चाहिँ नपर्ने त्यो विषय प्रारम्भिक अनुसन्धानभित्र पर्छ खास गरी।
हजुर। अब जस्तै बेपत्ताहरू पत्ता लागे अथवा बेपत्ता पारिँदाको स्थितिमा होइन उहाँहरूसँग के कस्तो भयो भन्दाखेरि दोषी देखिएकाको लागि चाहिँ, दोषीको लागि चाहिँ के सजाय छ?
अब अहिलेसम्म यो बेपत्ता पार्ने जुन कार्य छ त्यसलाई छुट्टै एड्रेस गर्ने चाहिँ कानुन त बनिसकेको छैन होइन, त्यो चाहिँ बन्ने चाहिँ क्रममा होला।
हजुर हजुर
हामीले जुन हामीले बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगले पनि एउटा नेपाल सरकारलाई सुझावको रूपमा चाहिँ त्यो परामर्श गरेको छ।
हजुर हजुर
त्यो जहाँसम्म लाग्छ प्रोसेसमा होला।
हजुर
छुट्टै कानुन नभए पनि यो चाहिँ जघन्य अपराध हो, मानवाधिकार उल्लङ्घनको गम्भीर अपराध हो जुन यो ऐनले नै सम्बोधन गरिसकेको अवस्था छ।
हजुर। म थोरै अब यहाँको बाल्यकालतिर लाग्न चाहन्छु है।
हजुर
यहाँको बाल्यकाल जस्तै यहाँ कहाँ जन्मिनुभयो होइन, शिक्षा दीक्षा कहाँ लिनुभयो, त्यसको बारेमा हामीलाई अलिकति जानकारी दिनुहोस् न।
हजुर।
हजुर, मेरो घर स्याङ्जा जिल्ला हो र गाउँ आरुखर्क गाउँमै म हुर्केँ र मैले प्रारम्भिक शिक्षा गाउँमै लिएँ र पृथ्वीनारायण क्याम्पसबाट मैले चाहिँ बिएल पुरा गरेँ।
हजुर हजुर।
र
बिएल गरिसकेपछि पढाइ छाड्नुभयो?
मैले काठमाडौँ स्कुल अफ लबाट ह्युमन राइट्स एन्ड जेन्डर जस्टिसमा चाहिँ एलएलएम गरेँ र यहाँ आउनुभन्दा पहिला म कानुन व्यवसाय चाहिँ गर्थेँ।
हजुर हजुर। ए, कानुन व्यवसायी भएर काम गर्नु कतिको गाह्रो रहेछ, अथवा यो सत्यनिरूपण यो बेपत्ता छानबिनमा आइसकेपछि चाहिँ होइन अहिलेको जुन काम गराइछ होइन, जुन अब काम गर्दै हुनुहुन्छ, कुन गाह्रो कुन सजिलो?
हजुर, अब काम भन्ने कुरा अब सबै नै होइन आफ्नो चाहिँ एउटा उद्देश्य अनुसार चाहिँ होइन गर्ने कुरा हो र त्यस्तो अप्ठ्यारो चाहिँ भन्ने चाहिँ अब छैन।
हजुर, हो नि। हजुर
यो बेपत्ता छानबिन आयोग पनि एउटा कानुनको विद्यार्थीको नाताले मलाई त्यति चाहिँ अप्ठ्यारो लागेको छैन, किनभने एक खालको चाहिँ एउटा नेचर मिल्ने काम पनि भएको कारणले गर्दाखेरि सजिलै छ।
हजुर हजुर। यो हजुर, अब जस्तै भन्नुभयो होइन, कति वर्ष काम गर्नुभयो कानुनी उसमा चाहिँ होइन, एउटा अधिवक्ता भएर 14-15 वर्ष काम गर्नुभयो है।
मैले 14-15 वर्ष जति चाहिँ गरेँ, जति गरेँ।
अब जस्तै भन्नुभयो होइन, यहाँ त कानुनको विद्यार्थी 14-15 वर्षसम्म वकालत पनि गर्नुभएको, त्यो वकालत गर्दाखेरि कस्तो कस्तो केसहरू सुल्झाउनु भएको छ?
हजुर हजुर। अब सबै खाले बढी चाहिँ त होइन महिला हिंसासँग सम्बन्धित केसहरू नै बढी आउँथ्यो र अब महिलाहरूलाई अलिक सजिलो चाहिँ उहाँहरूको आफ्नो कुराहरू राख्न महिला चाहिँ कानुन व्यवसायी भयो भने खुलेर राख्न सक्नुहुन्छ, त्यस कारणले पनि बढी चाहिँ महिला हिंसा सम्बन्धी केसहरू नै बढी आउँथ्यो।
हजुर, हो नि, महिला हो त वकिल हुँदाखेरि। हजुर
र त्यसबाहेक अब कानुनको विद्यार्थीको नाताले सबै खाले चाहिँ अब केसहरू जस्तो आउँछ सबै नै गर्नुपर्ने हुन्छ।
हजुर, छिनोफानो गर्नुभएको छ, त्यो सबै एक किसिमको केसको चाहिँ एक्सपिरियन्स रहेछ।
हजुर
अनि जुन यो महिला हिंसाको कुरा भइरहेछ होइन, अहिले पनि हाम्रो समाज जतिसुकै विकसित भए पनि होइन, हामी 21st सेन्चुरीमा 21औं शताब्दीमा छौँ, हामी अब एकदमै होइन अगाडि बढिरहेछौँ, हरेक क्षेत्रमा छौँ भन्दा भन्दै पनि होइन महिला हिंसा अहिले पनि छ।
हजुर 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 हजुर
त्यतिखेरको महिला हिंसाका केसहरू हेर्दाखेरि चाहिँ होइन आइमाईहरू कुन क्षेत्रमा बढी पीडित जस्तो देखिन्थे त्यो केसहरूलाई केलाउँदाखेरि?
हजुर। अब यो फरक फरक चाहिँ अब नेचरको हुन्छ होइन।
हजुर
अब विवाहित महिलाहरूको हेर्दाखेरि चाहिँ अब बढी पारिवारिक समस्याहरू, घरेलु हिंसाको कुराहरू होइन बढी चाहिँ, र अब नागरिकता नदिने, बच्चाहरूलाई चाहिँ लालन पालनमा चाहिँ सहयोग नगर्ने, दोस्रो विवाहको समस्याहरू होइन, अब दाइजोकै समस्या भइहाल्यो, प्रमुख समस्या नै छँदैछ त्यो त होइन।
हजुर। नगर्ने। हजुर
यस्तो खाले समस्याहरू अब छ भने खास गरी अनम्यारिड के अरे उसहरूको हकमा चाहिँ अब पढाइ लेखाइको समस्याहरू र हिंसाको सम्बन्धमा भन्नुपर्दा त अब सबै उमेरका महिलाहरूप्रतिको जुन एउटा यौन हिंसा सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ रहेको छ र त्यस्तै खाले चाहिँ बढी आउने गर्छ।
हजुर हजुर। अप्ठ्यारो जे होस् महिलाहरूलाई होइन बाहिर जाँदाखेरि पनि काम गर्न पनि अप्ठ्यारो, घरभित्र पनि अप्ठ्यारो होइन, अब त्यो सुरक्षित वातावरण नै नपाउने त्यस्तो खालको समस्याहरू धेरै यहाँकोमा आएको थियो।
हजुर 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 हजुर
अनि अहिलेको अब यो वकालत छोडिसकेपछि होइन बेपत्ता छानबिनमा हुनुहुन्छ होइन, अहिले पनि कतिपय यस्तो केसहरू हेर्दाखेरि होइन अब गाउँठाउँमै देखिन्छ होइन, हाम्रो समाजमा पनि देखिरहेको हुन्छौँ, त्यस्तो केसहरू हेर्दाखेरि अहिले पनि म जाउँ वकालत गरौँ, ती केसहरूलाई होइन छिनोफानो गरौँ जस्तो फिल हुँदैन?
हजुर हजुर हजुर। अब फेरि पनि हामी भोलि पनि काम गर्ने ठाउँ त त्यो नै हो होइन।
हजुर
अब अहिले चाहिँ अनौपचारिक रूपमा चाहिँ सोधेका चाहिँ यो सल्लाह दिन सकिन्छ, पेसामा जान सकिँदैन, तर यो चाहिँ आयोगको काम सकिएपछि चाहिँ अब जाने ठाउँ चाहिँ त्यो नै हो।
हजुर। फेरि पनि लाग्न चाहनुहुन्छ, पुरानो पेसामा फर्किन चाहनुहुन्छ होइन?
हजुर हजुर
अब जस्तै यहाँको घर स्याङ्जा भन्नुभयो होइन, स्याङ्जाबाट काठमाडौँ भित्रिसकेपछि स्याङ्जा भनेको त धेरै अब भनौँ न सर्वसुलभ होइन, हरेक सामान पाउने एकदमै त्यस्तो सुविधा सम्पन्न ठाउँ हो कि अलिकति विकटै हो, कस्तो ठाउँ हो?
हजुर।
आफू गएको छैन त्यही भएर सोधेको मैले।
अनि त्यति साह्रो विकट जिल्ला होइन स्याङ्जा जिल्ला चाहिँ, अब किनभने सिद्धार्थ राजमार्गले ठिक बिचमा चाहिँ एउटा पारेर गएको हुँदाखेरि सुगम जिल्लाभित्र नै यो पर्छ।
हजुर। पर्छ।
तर पनि हामी चाहिँ प्रारम्भिक हाई स्कुलसम्म पढ्दाखेरि निकै टाढा आउनु पर्थ्यो गाउँबाट चाहिँ। अब अहिले चाहिँ त गाउँमा होइन हाई स्कुल छ, 10+2सम्म छ, 10+2सम्म चाहिँ गाउँमा छ।
विश्वविद्यालयहरू सबै बनिसकेका छन्। हजुर,
अहिले चाहिँ त्यतिखेर चाहिँ हामी 7 कक्षासम्म मात्रै नजिक पढ्न पाउँथ्यौँ, त्यसपछि चाहिँ 2 घन्टा हिँडेर जानु पर्थ्यो।
टाढा जानुपर्ने थियो। भनेपछि स्याङ्जाबाट काठमाडौँ भित्रिँदाखेरि कस्तो महसुस गर्नुभएको थियो? ओहो, म त कहाँ उसमै आइपुगेँ, धेरै ठुलो सहर है, एकदम अब झकिझकाउ सजिएका महलहरू जस्तो होइन, कस्तो फिल गर्नुभएको थियो त्यतिखेर?
हजुर हजुर हजुर। अब धेरै रमाइलो चाहिँ फिल गरेको थिएँ र मैले चाहिँ एउटा सपनाहरू केही न केही गर्न सक्छु, यो चाहिँ यो
ठाउँ भनेको यही हो नेपालमा।
हजुर, भन्नाले अब कानुन व्यवसायको चाहिँ क्षेत्रमा होइन पनि अझ केही गर्न सक्छु भनेर मैले अब डिग्री क्लियर गर्ने र मानवाधिकारमै गर्ने चाहिँ इच्छाले म चाहिँ काठमाडौँ आएको थिएँ र त्यो चाहिँ सफल गरेँ र यहाँ अहिले चाहिँ यो बेपत्ता छानबिन आयोगमा कार्यरत छु।
हजुर हजुर, आबद्ध हुनुहुन्छ त्यो होइन।
हजुर
अब फेरि पनि म फर्किन चाहन्छु यहाँको अब भनौँ न जुन पेसामा हुनुहुन्छ त्यसमा होइन, बेपत्ता छानबिन आयोग जब गठन भयो होइन, यो गठन भइसकेपछि मान्छेहरू धेरै उत्साहित भएका होलान् होइन, जति बेपत्ता पारिएका थिए जसको परिवारबाट होइन, अनि उनीहरूले कस्तो प्रतिक्रिया दिएका थिए?
हजुर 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 हजुर। अब उहाँहरूप्रति एउटा चाहिँ उहाँहरू आयोगप्रति ठुलो एउटा विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ र धेरै साथ चाहिँ दिइराख्नु भएको छ।
हजुर
र आयोगको चाहिँ सुरुवातको कामदेखि नै हामीले सम्भव भएसम्मका चाहिँ अब पीडितहरूलाई जिल्ला जिल्लामा गएर पनि भेटेका छौँ र उहाँहरूले धेरै साथ सहयोग दिनुभएको छ र उहाँहरू धेरै आशावादी हुनुहुन्छ कि यो आयोगले सत्य तथ्य पत्ता लगाउनेछ, न्याय दिनेछ र उचित एउटा जुन उहाँहरूको अधिकार हो परिपूरण पाउने, सत्य तथ्य थाहा पाउने अधिकार हो, त्यो अधिकार उहाँहरूले प्राप्त गर्नुहुनेछ र जो वास्तविक चाहिँ दोषी बलपूर्वक चाहिँ व्यक्तिलाई बेपत्ता, उहाँको परिवारजनलाई बेपत्ता पारेको अवस्था हो, त्यो चाहिँ वास्तविक सत्य तथ्य चाहिँ उहाँहरूले थाहा पाउनुहुनेछ र बेपत्ता पार्ने व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनेछ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ।
हजुर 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 हजुर। अब भन्नुपर्दाखेरि यो बेपत्ता छानबिन आयोगले आफ्नो काम चाहिँ सुचारू गरेकै छ, गर्दै पनि छ होइन।
हजुर
विभिन्न जिल्लामा गएर यहाँहरूले अध्ययन पनि गर्नुभएको छ।
हजुर।
सबैभन्दा बढी यस्ता बेपत्ता पारिएका जिल्ला कुन जिल्ला रहेछ?
बढी त बर्दिया चाहिँ बढी बेपत्ता पारिनु भएको छ होइन।
हजुर,
त्यस्तै गरेर अब महिलाहरूको सङ्ख्या पनि कम छैन होइन।
ए हजुर
त एउटा अब अहिलेको त हामीले यति भनेर सबै चाहिँ त्यो डेटाबेस सबै गर्न नसकेको भएर यति भनेर सङ्ख्या चाहिँ म भन्न सक्दिनँ होइन।
हजुर
तर 10 देखि चाहिँ 15% सम्म चाहिँ महिलाहरू पनि बेपत्ता हुनुहुन्छ।
हजुर।
र
अहिलेसम्मको यो उजुरी परेको अनुसार चाहिँ होइन?
हजुर, शान्ति समितिको पहिलाको जुन एउटा डेटा हेर्दाखेरि पनि र आइसिआरसी, इन्सेक लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ को डेटा हेर्दाखेरि पनि निकै नै सङ्ख्यामा महिलाहरू पनि बेपत्ता हुनुहुन्छ।
हजुर
र वास्तवमा महिलाहरू बेपत्ता हुँदाखेरिको अवस्था अब अहिलेसम्म सत्य तथ्य पत्ता नलगाए पनि अघि जुन तपाईँले एउटा महिला हिंसाको विषय उठाउनुभयो, यो बेपत्ता पार्दाखेरि उहाँहरूसँग चाहिँ विभिन्न खाले चाहिँ अरू हिंसाहरू पनि हुन सक्छन्।
हजुर हजुर हजुर,
त्यो चाहिँ वास्तविक सत्य तथ्य होइन बाहिर नआएसम्म त हामीले यही भन्न सक्दैनौँ। तर महिला भएको नाताले थप अपमानित, थप हिंसामा पर्न सक्ने चाहिँ जोखिममा रहने चाहिँ अवस्था अवश्य नै रहन्छ।
सकिँदैन हो। महिला वर्ग जे होस् होइन, हाम्रो महिलाहरूले चाहिँ बढी फेस गर्नुपर्ने समस्या हुन पनि हो होइन।
हजुर हजुर
यो कुरा त अब हामीले पनि फेस गरिरहन्छौँ होइन।
हजुर हजुर हजुर
अब दिनदिनै फेस गर्नुपर्ने यस्ता विभिन्न किसिमका समस्याहरू छन्, हिंसाहरू छन्।
हजुर
अनि यो महिला हिंसाको कुरा गर्नुपर्दाखेरि जतिखेर वकालतमा हुनुहुन्थ्यो होइन, अहिले पनि बेपत्ता छानबिनमा उजुरीहरू आइरहेछन्, आउने क्रममा पनि महिलाहरू पनि धेरै बेपत्ता पारिएका छन्।
हजुर हजुर
अनि यो बेपत्ता पारिनु जुन यो क्रम थियो त्यति बेला पनि होइन, कोही यस्तो आउनुभएको छ सम्पर्कमा बेपत्ता पारिएका त्यस्ता?
हजुर हजुर हजुर। अहिले चाहिँ हामी आयोगले नै एउटा उजुरी लिइसकेपछिको अवधिमा फर्केर आउनुभएको अवस्था चाहिँ छैन होइन।
छैन। हजुर
पहिलाको जुन शान्ति समितिमा लिस्टेड भएर पहिलो चरणमा केही चाहिँ अन्तरिम राहत बुझिसक्नु भएपछि, परिवारले बुझिसक्नु भएपछि पनि फिर्ता हुनुभएको चाहिँ केही चाहिँ रेकर्ड छ।
हजुर हजुर
तर अहिले यो चाहिँ उजुरी हामीले सङ्कलन गरिसकेपछिको अवस्थामा त्यो चाहिँ छैन।
हजुर हजुर। अब जस्तै महिला हिंसाकै कुरा गर्नुपर्दाखेरि महिलाहरूले सहेर चाहिँ उनीहरूमाथि बढी हिंसा हुन्छ भन्छन् होइन, के यही कारण हो कि अथवा महिला हिंसा हटाउन सक्ने, यसलाई कम गर्न सक्ने केही अन्य कारणहरू पनि हुन सक्छन्, केही उपायहरू छन् कि?
हजुर,
यहाँको बुझाइमा चाहिँ कस्तो छ?
अवश्य नै अब सहनु हुँदैन त्यो पहिलो चाहिँ होइन कुरा हो, जति सह्यो त्यति नै बढी हिंसा हुन्छ त्यसमा। तर अब दृष्टिकोण, राज्यको पोलिसी, यो सबै कुराहरूले पनि धेरै फरक पार्छ।
हजुर
त्यसकारणले जबसम्म चाहिँ एउटा राज्यको एकदम स्ट्रङ पोलिसी हुँदैन र पीडित एउटा मैत्री वातावरण, सामाजिक चाहिँ न्याय, महिलाहरूप्रति नै दोष दिने जुन खालको चाहिँ एउटा अवधारणा छ त्यो चाहिँ हटाउनु पहिलो चाहिँ आवश्यकता छ।
हजुर
अब अहिलेसम्म भन्ने हो भने जो पीडामा पर्यो उसैलाई उल्टै चाहिँ थप चाहिँ सामाजिक अन्याय हुने अवस्था छ।
हजुर।
त्यो दृष्टिकोण परिवर्तन गर्नु हामी सबैको पनि कर्तव्य हो।
विभिन्न किसिमका लाञ्छना लगाइन्छन् उल्टै होइन, जो पीडित छ उसलाई झनै पीडा दिने काम गरिन्छन् होइन।
हजुर हजुर हो, हजुर
भनेपछि त्यस्तो सिचुएसनमा चाहिँ आफूले बोल्न सक्नु पर्यो होइन, त्यसको प्रतिवाद गर्न सक्नु पर्यो।
हजुर हो। समाजले पनि सहयोग गर्नु पर्यो, समाजले पनि न्याय दिनु पर्यो।
हजुर। अनि यो जुन महिला हिंसाको कुरा गरिरहँदाखेरि अब एउटा महिलाको नाताले होइन, म पनि महिला, यहाँ पनि महिला हुनुहुन्छ, एउटा महिला सशक्तिकरणको जुन यो वातावरण बन्दैछ, जुन यो नाराहरू छन् होइन, महिला सशक्तिकरण हुनुपर्छ भनेपछि हाम्रो अहिले जति पनि दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ टेलिभिजन मार्फत हाम्रो कार्यक्रम हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, महिला सशक्तिकरणको लागि चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
हजुर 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 हजुर। महिला सशक्तिकरणको लागि पहिलो त अब हैन समाजले परिवारले पनि सहयोग गर्नु पर्यो र आफूमा पनि आत्मविश्वास हुनु जरुरी छ। म केही चाहिँ गर्छु भन्ने एउटा चाहिँ आत्मविश्वास हुनुपर्छ र जति चाहिँ एउटा हामीले जति सह्यौँ त्यति नै त्यो हिंसा पनि बढ्दै जाने अवस्था हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि महिलाहरूले अहिले जे होस् हैन त्यो चाहिँ एउटा प्रतिकार गर्ने, बाहिर ल्याउने त्यो चाहिँ अवस्था छ, त्यो राम्रो पक्ष हो र त्यसलाई हटाउनको लागि चाहिँ र समाजले राज्यले सहयोग गर्नु एकदमै जरुरी छ।
हजुर। हजुर। म फेरि पनि यहाँलाई अब थोरै अलिकति पर्सनल क्वेसन गर्न मलाई।
हजुर
अब जस्तै हामीले चिनेको होइन नरकुमारी गुरुङ र यहाँको आफ्नो व्यक्तिगत उसमा हुन्छ नि, मेरो प्रकृति चाहिँ यस्तो हो, मेरो नेचर चाहिँ यस्तो भन्दाखेरि आफूलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर। अब त्यो त होइन म आफैले भन्दा पनि
हजुर, आफूले आफैलाई व्याख्या गर्नु पर्दाखेरि के भन्न चाहनुहुन्छ आफ्नो नेचरको बारेमा होइन, आफ्नो बारेमा? एउटा रमाइलो क्वेसन जस्तो हो, हामीले त गरेका छौँ एकदमै होइन, एकदमै मिलनसार राम्रो हुनुहुन्छ होइन, एकदमै पढे लेखेको होइन, एउटा जे होस् एउटा महिलामा हुनुपर्ने होइन, हरेक उसमा सिपालु हुनुहुन्छ भनेर हामीले बुझेका छौँ, तर आफूले व्याख्या गर्दाखेरि।
यहाँहरूले नै बढी मूल्याङ्कन गर्ने कुरा हो त्यो त होइन। हजुर अब म चाहिँ हजुर हजुर हजुर। अब आफूले भन्नुपर्दा म न्यायप्रेमी छु, म शान्तिप्रेमी छु होइन।
हजुर हजुर।
यस्तो किसिमको चाहिँ एउटा जुन सशस्त्र द्वन्द्व यो देशले झेल्नु पर्यो नचाहँदा नचाहँदै पनि, अब फेरि चाहिँ सशस्त्र द्वन्द्वमा होइन यो देश कहिले गुज्रन नपरोस्, अरू खाले चाहिँ एउटा जुन समूहहरूबाट पनि अथवा त्यो हिजोका चाहिँ पक्षहरू पनि होइन फेरि चाहिँ सशस्त्र द्वन्द्वमा जानुपर्ने अवस्था सिर्जना नहोस् होइन।
हजुर हजुर। नहोस्। हजुर
त्यसकारण त्यसको लागि चाहिँ एउटा देशमा शान्ति कायम होस् भन्ने चाहन्छु र पर्सनल रूपमा चाहिँ चाहना सोधिहाल्नुभयो, म शान्तिप्रेमी छु, न्यायप्रेमी छु।
हजुर हजुर।
अहिलेसम्म जति अन्यायमा पर्नुभएको छ उहाँहरूले न्याय पाओस्, त्यसमा हामीले एउटा सहयोग गर्न सकौँ, सबै खाले चाहिँ एउटा सोसाइटीको होइन सहयोग पाइयोस्, तपाईँहरूको नागरिक समाजको होइन सबैको सहयोग पाइयोस् भन्ने चाहन्छु।
हजुर। हजुर, एकदमै राम्रो जस विचारहरू छन् यहाँका होइन।
हजुर
अब हामीले यसो चिन्दाखेरि पनि यहाँको भन्छन् नि मान्छेको भनौँ 50% होइन, 50% त फेसले नै बताउँछ होइन।
हजुर हजुर
हेर्दाखेरि पनि एकदमै शान्तिप्रिय देखिनुहुन्छ।
हजुर
भनेपछि परिवारमा सानो हुँदाखेरि पनि होइन, अब हामी जस्तै भन्छौँ नि भाइ बहिनीहरूसँग कहिलेकाहीँ होइन त्यो झगडा हुने, झै झगडा हुने, कहिलेकाहीँ साथीहरूसँगै मनमुटाव हुने कतिको हुन्थ्यो?
हजुर हजुर।
धेरै हुन्थेन जस्तो लाग्छ है मलाई चाहिँ यसो हेर्दाखेरि।
त्यस्तो चाहिँ अब त्यस्तो सम्झना लायक गरी नराम्रो चाहिँ कसैसँग पनि केही पनि भएन।
हजुर
मेरो बाल्यकालको साथीहरू अहिले पनि एकदमै सम्झिरहेको छु, माया गर्नुहुन्छ, भेट भइरहन्छ कहिलेकाहीँ।
हजुर। हजुर। कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
हामी चारजना, दुई दाजुभाइ अनि त्यसपछि मेरो दिदी अनि म चाहिँ कान्छी, हामी चार दाजुभाइ दिदीबहिनी।
हजुर, कान्छी हुनुहुन्थ्यो। भन्छन् नि कान्छी र कान्छा जो हुन्छन् छोराछोरी एकदमै धेरै माया पाउँछन् रे, भनेपछि एकदमै प्रिय हुनुहुन्थ्यो बुवा मम्मीको।
हजुर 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 हजुर। मैले चाहिँ बाबा आमा दाई दिदीहरू सबैसँग आवश्यक होइन माया चाहिँ पाइरहेको छु अहिले पनि।
हजुर हजुर हजुर। अनि नरजीलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ के?
मलाई अब सबैभन्दा मनपर्ने कुरा भनेको शान्ति हो होइन।
हजुर।
शान्ति छाओस् यो देशमा। अहिलेसम्म जे जति चाहिँ विभिन्न अब यो चाहिँ हामीले त अहिले सशस्त्र चाहिँ द्वन्द्व जुन 10 वर्ष चाहिँ होइन तत्कालीन माओवादी र अब राज्य पक्ष बीच भएको जुन सशस्त्र चाहिँ हाम्रो आन्तरिक एउटा चाहिँ होइन अवस्था थियो हाम्रो देशको सशस्त्र द्वन्द्वको अवस्था, त्यसको मात्रै हामी चाहिँ बेपत्ता व्यक्तिहरूको चाहिँ छानबिन गर्न सक्छौँ होइन।
हजुर हजुर। हजुर।
त्यसभन्दा अघि पनि पछि पनि धेरै चाहिँ एउटा द्वन्द्व भएको छ होइन।
सशस्त्रै खालको जस्तो भनौँ न, घोषित नभए पनि होइन भएको छ।
हो।
त्यस्तो चाहिँ नहोस् होइन, देशमा चाहिँ शान्ति छाओस्, फेरि चाहिँ सशस्त्र द्वन्द्वमा देश कहिले नजाओस्, यो चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहेँ।
हजुर। अनि सबैभन्दा मन नपर्ने कुरा, जस्तै अब शान्ति मनपर्छ भनेपछि त
त्यसको ठिक उल्टो भइहाल्यो होइन।
हजुर हजुर।
अब अशान्ति खास गरी होइन, अब हात हतियार सहितको चाहिँ सशस्त्र द्वन्द्व मलाई चाहिँ मन पर्दैन।
जे होस् पिसफुल होस् होइन, हरेक ठाउँमा मान्छेहरू मिलेर बस्छन् होइन, शान्तिको।
हजुर, संसारभरि शान्ति छाओस् होइन, सबै चाहिँ अब हाम्रो एउटा सौभाग्य हो, गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भयो होइन।
हो नि,
यो चाहिँ यो संसार कति देशमा होइन, यसको चाहिँ एउटा प्रकाशले भनौँ न शान्तिको चाहिँ अब अरू देशमा पनि होइन धेरै उहाँहरू एउटा नेपाललाई माया गर्नुहुन्छ भने हामीले पनि उहाँको चाहिँ बुद्धको आदर्शलाई एउटा लागू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हो नि, विश्वभरि चिनाउन सक्नु पर्यो हामी बुद्ध जन्मेको देशका बासिन्दा हौँ, हामी नेपाली हौँ भनेर होइन।
हजुर हजुर हजुर।
एकदमै। अनि यसो भन्नुपर्दाखेरि चलचित्रहरू कतिको हेर्नुहुन्छ? मनोरञ्जनतिर थोरै म लाग्न चाहेँ, एकदमै बिजी हुनुहुन्छ तैपनि।
मैले अलि सानो सानोमा एक दुईवटा फिल्म हेरेँ होइन।
हजुर।
अब कहिलेकाहीँ चाहिँ यसो आउँदा के के त हेर्छु, तर त्यो सिँगै फिल्म हेरेको यादै छैन, सरी।
भनेपछि पछिल्लो फिल्म कुन हेर्नु भएको थियो याद छैन अहिले यहाँलाई?
छैन। मैले पहिला चाहिँ एउटा हलमा पोखरामा कुसुमे रुमाल हेरेको थिएँ होइन, धेरै पहिला।
धेरै पहिलाको।
अनि एउटा सम्झना हेरेको थिएँ, अहिले ठ्याक्कै अरू याद छैन।
हजुर
लाउरे फिल्म पनि हेरेको थिएँ।
हजुर, सम्झिनुभयो। त्यस पछाडि चाहिँ जे होस् त्यस्तो फुर्सद पनि भएन होइन, बिजी पनि हुनुभयो।
त्यस्तो हलमा गएर चाहिँ फिल्म हेरेको चाहिँ याद छैन।
अनि 3 घन्टा छुट्याउनु पर्यो, त्यसपछि होइन एक्स्ट्रा अब आधा घन्टा 1 घन्टा त्यो अतिरिक्त समय पनि होइन, त्यसले गर्दाखेरि पनि होला।
हजुर हजुर।
अनि भन्नुपर्दाखेरि अब यस्तो भन्छौँ नि, अब हामीले भन्दाखेरि ओहो होइन फिमेलहरूलाई चाहिँ आइमाईहरूलाई चाहिँ सिरियल मनपर्छ होइन, कसैले कमेडी मनपर्छ भन्छ, यहाँलाई चाहिँ के मनपर्छ टिभीमा यसो हेर्दाखेरि झलक गर्नु, समाचार मात्रै हेर्ने हो कि होइन कहिलेकाहीँ यसो रियालिटी सोहरू पनि हेर्नुहुन्छ?
मैले चाहिँ 8 बजेको समाचार अब सम्भव भएसम्म होइन, 8 बजेको समाचार चाहिँ धेरै जसो हेर्छु बेलुका, खास गरी बेलुका 8 बजेको र अब बिहान चाहिँ 7 बजेको समाचार सम्भव भएसम्म उपलब्ध भएसम्म हेर्छु होइन।
हजुर, प्राइम न्युज। हजुर।
अरू चाहिँ त्यति धेरै चाहिँ हेर्ने टाइम मिल्दैन। त्यो कलर्समा एउटा आएको थियो जमिनदार र एउटा बच्चीको, त्यो के हो, मैले फिल्मको त्यो सिरियलको नाम बिर्सेँ, तर जस कहिले कहिले चाहिँ त्यो चक्कोर थियो, ऊ कहिले कहिले हेरेको थिएँ मैले,
हजुर। ए हजुर हजुर, सम्झिनुभयो। जे होस् यसो पाइक परेको बेलामा चाहिँ हेर्नुहुन्छ।
कहिले कहिले हेरेको थिएँ होइन, त्यो चाहिँ अलिअलि याद आउँछ।
हजुर। मलाई चाहिँ कस्तो भने यस्तो कुराहरू धेरै सोध्न किन मन लाग्यो भने धेरै बिजी हुनुहुन्छ।
हजुर
मैले अघि पनि मैले थाहा पाएको थिएँ कि यहाँलाई फोन गर्नुपर्दा होइन, अब त्यो इन्भिटेसन दिनुपर्ने बेलामा एकदम बिजी हुनुहुन्छ, दिदी चाहिँ एकदम बिजी हुनुहुन्छ है, समय चाहिँ एकदम मिलाउन गाह्रो होला कि भनेर।
हजुर हजुर
तर यहाँले एकदमै सजिलो गरी जे होस् हामीलाई समय दिनुभयो होइन, आइदिनु भयो, त्यसको लागि त हामी एकदमै थ्याङ्कफुल छौँ नै होइन।
हजुर हजुर
अनि यस्तो कुराकानीमा चाहिँ मैले बढी फोकस किन गरेँ भने एकदम बिजी मान्छेको लाइफमा पनि त अलिकति आफूलाई समय हुनु पऱ्यो नि, त्यसको लागि हो मैले जान्न खोजेको।
हजुर, धन्यवाद।
दिदीहरूले पनि होइन, अब हाम्रो जति पनि दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अब इन्जोय गरिराख्नुभयो होला, ओहो हो त नि, हामी जस्तै उहाँ पनि त हेर्नु हुँदो रहेछ नि सिरियलहरू भने जस्तो।
हजुर हजुर हजुर
अनि यसो घरमा चाहिँ काम गर्नुपर्ने कुरा आउँदाखेरि हामीले जस्तै भन्छौँ नि होइन, अब म स्वयं पनि अथवा हाम्रो पनि अहिले धेरै होइन लेडिजहरू छन् जसले कि अफिसको काम घरको काम सबै भ्याइरहनु भएको छ।
हजुर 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 हजुर।
यहाँले कति भ्याउनुहुन्छ घरको काम अफिसको काम?
अब घरको काम त अब सबै आफ्नो काम त आफैले गर्नु परिहाल्यो होइन।
एकदमै राम्रो कुरा।
अब अरू चाहिँ सहयोग गर्ने त कोही पनि छैन होइन, त्यसकारण चाहिँ अब आफ्नो काम त सबै गर्नै परिहाल्यो, व्यवस्थापन गरेको छु जसो तसो।
हजुर हजुर, आफैले। हजुर हजुर। जे होस् समय भ्याएसम्म आफ्नो सबै काम आफैले भ्याउनु,
हजुर हजुर
नभए हामी जहिले पनि भन्छौँ कि होइन एकदम भए तर पनि हामी म्यानेज गर्नमा चाहिँ जे होस् एउटा फिमेलहरूको चाहिँ स्पेसलिटिजमै पर्छ कि विशेषता नै हो, जस्तोसुकै समस्यालाई पनि समाधान गर्ने होइन, कुराहरू मिलाउँदै जाने त्यस्तो भयो होइन, कामहरू पनि मिलाउँदै जाने।
हजुर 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 हजुर
म्यानेजमेन्टको कुरा गर्दाखेरि अब एउटा महिलाको नाताले होइन यो बेपत्ता छानबिनमा आइसकेपछि यो सदस्य भएर काम गर्दै हुनुहुन्छ होइन, कतिजना सदस्य हुनुहुन्छ अहिले त्यहाँ?
हजुर हजुर। हामी 5 जना हौँ र त्यसमा चाहिँ महिला म एकजना मात्रै छु है।
हजुर, एकजना हुनुहुन्छ। हजुर
र अब यसको सम्बन्धमा अलिकति यहाँलाई फेरि थप म राखिहाल्न चाहन्छु।
हजुर हजुर
बेपत्ता छानबिन आयोगमा चाहिँ जति एउटा उजुरी परेका छन् त्यसको समसामान्य चाहिँ एउटा जानकारी त मैले यहाँलाई गराएँ।
हजुर
र बेपत्ता सम्बन्धी व्यक्तिको पनि, बेपत्ता व्यक्तिको पनि जो अरू चाहिँ एउटा अधिकारहरू हनन भएका छन्, जस्तै उहाँहरूलाई चाहिँ होइन अब थाहा हुने गरी नै होइन त्यो चाहिँ जानकारीमा पनि कतिपय अब आएको हुनसक्छ होइन।
हजुर
अब जस्तै अब टर्चर भएको छ होइन, अरू अरू केसहरू भनौँ न, जस्तै रेप भएको छ, अरू अरू केस भएको छ भने त्यो उहाँहरूको सम्बन्धमा पनि त्यो चाहिँ सत्य निरूपण आयोगले नै त्यो हेर्छ है।
हजुर
त्यो अलिकति कन्फ्युजन भएको कारणले मैले यो चाहिँ प्रसङ्ग जोडेर हजुर
हो। अनि धेरैलाई सजिलो एउटै आयोग हो कि भनेर पनि यहाँ सोध्नेहरू छन् होइन, जस्तै कि सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग एउटै आयोग हो भन्ने मैले पनि सुनेको छु धेरैको मुखबाट होइन।
हजुर हजुर त्यस कारणले गर्दा कन्फ्युजन भएको कारणले मैले चाहिँ अब अरू चाहिँ मानवाधिकार उल्लङ्घनको गम्भीर जुन अपराधहरू छ त्यो चाहिँ सम्पूर्ण सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्छ।
हजुर हजुर
इभन जति बेपत्ता पारिनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सम्बन्धमा पनि उहाँहरूप्रति पनि अरू बन्डल अफ राइट्स, अरू चाहिँ सबै खाले अधिकारहरू हनन भएको विषयहरू होइन, त्यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्छ।
हजुर हजुर
र अब हामी कहाँ परेको छ भने पनि हाम्रो दुईवटा आयोगहरूको र समन्वयबाट हामीले त्यो चाहिँ एउटा नियमित रूपमा हामी छलफल बहस भइरहन्छ, भेटघाट भइरहन्छ।
हजुर
र बेपत्ताको सम्बन्धमा परेको चाहिँ उहाँहरू कहाँ छ भने पनि हामी कहाँ पठाउनुहुन्छ, हामीसँग चाहिँ त्यस्तो परेको छ भने पनि हामीले त्यो उहाँहरूलाई चाहिँ दिन्छौँ, उहाँहरू कहाँ पठाउँछौँ।
हजुर जानकारी। हजुर
र यो समय बाँकी रहेको भएर पनि मैले चाहिँ यो कुरो थप्न खोजेको
हजुर जस दुईटा आयोग चाहिँ मिलेर हजुर हजुर एकअर्काको परिपूरक जस्तो काम गर्दै हुनुहुन्छ।
एउटा हजुर समन्वय गरेर हामी चाहिँ अगाडि हजुर हजुर हजुर
ए हजुर, बल्ल अब धेरैजना जस्तै मै पनि अलिकति कन्फ्युजनमा थिएँ होइन, मलाई पनि एकदमै क्लियर भयो, धेरैजनालाई अहिले पनि हाम्रो क्लियर भएको होला होइन।
हजुर ए हजुर हजुर
अब हामी चाहिँ अन्त्य अन्त्यतिर आइसकेका छौँ। मलाई अझै धेरै कुराहरू सोध्न मन थियो कि यस्ता रमाइलो कुराकानीहरू होइन, तर अब अन्त्यतिर आइसक्यौँ भनेर अब उताबाट पनि हामीलाई इसारा भइसक्यो होइन, अब समाप्तितिर लागौँ भनेर।
हजुर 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 हजुर
भनेपछि यो कार्यक्रमको मार्फतबाट होइन के भन्न चाहनुहुन्छ?
हजुर
अहिले हाम्रा दर्शकहरू धेरैले, हजारौँ दर्शकले हेर्दै हुनुहुन्छ हामीलाई, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई म चाहिँ विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगले जति उजुरी सङ्कलन गरिरहेको छ यो चाहिँ क्रम 25 गतेसम्म चाहिँ जारी नै रहनेछ।
हजुर,
त्यस कारणले गर्दा हजुर, त्यस कारणले गर्दा जति छुटपुट हुनुहुन्छ उहाँहरूलाई पनि एउटा उजुरी दर्ता गराउनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
साउन 25 गते। हजुर हजुर
र उजुरी जुन सङ्कलन भइसकेको छ त्यसको प्रारम्भिक एउटा चाहिँ छानबिनको कामहरू सुरु भइरहेको हुँदाखेरि र भोलि विस्तृत अनुसन्धानमा हाम्रा राष्ट्र सेवकहरू, हामी लगायत हाम्रा राष्ट्र सेवकहरू यहाँहरूको घर घरमा आउने चाहिँ हामी तयारी गर्दैछौँ।
हजुर
त्यस बेलामा चाहिँ यहाँहरूले एउटा सहयोगको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र एउटा जुन पेरु लगायतको चाहिँ एक्सपर्टहरूसँग पनि हामीले यस सम्बन्धमा धेरै एउटा शिक्षा भनौँ न, उहाँहरूको चाहिँ अनुभव भनौँ लिएर हामी चाहिँ अनुसन्धान अगाडि बढाउँदैछौँ।
हजुर
र यहाँहरूको सहयोगको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र म विश्वास दिलाउन चाहन्छु कि हामी कुनै पनि पक्षमा नलागी हामीले एकदम सत्य तथ्य एउटा खोजबिन गर्नेछौँ र यहाँहरू समक्ष ल्याउनेछौँ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गर्नुभयो र आफ्नो व्यस्त, एकदमै व्यस्त हुनुहुन्छ मलाई थाहा छ। आज पनि धेरै मिटिङहरू थियो भन्नुभएको थियो, तर पनि मिटिङ पोस्टपोन गरेर पनि आउनुभयो, त्यसको लागि thank you so much.
हजुर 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 प्रतिमाजी, तपाईँ लगायत एबीसी टिभी र यहाँको प्राविधिक मित्रहरू सबैलाई हाम्रो आयोगको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त आजको लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। म प्रतिमा आज अलिकति चिटिक्क देखिया छु होला, हुन त हरेक हप्ता देखिन्छु तर पनि आजको यो स्पेसल वार्डरोबको लागि म नवनीत बुटिकलाई thank you भन्न चाहन्छु। र नवनीत बुटिक रहेको छ चाबहिल गणेश स्थान पछाडि, यहाँहरू पनि जान सक्नुहुन्छ। यस्तै राम्रो ड्रेसहरू त्यहाँ उपलब्ध छन्, गएर किन्न सक्नुहुन्छ, आफू पनि सजिएर कहीँ जान सक्नुहुन्छ। र आजको कार्यक्रमभरि हामीलाई सहयोग गर्नुहुने एमसीआरका हाम्रा सहकर्मी मित्रहरू, त्यसगरी क्यामेरा पर्सनदेखि लिएर हाम्रो समस्त युनिटलाई thank you भन्दै म प्रतिमा पनि बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। हवस् त, नमस्ते।